आजको विशेष परमेश्वरको वचनको शीर्षक हजुरहरूले देखिसक्नुभयो होला। माथि पावर पोइन्टले तपाईँहरूलाई देखाइदिइरहेको छ, बुझ्नलाई सहज हुनेछ। अनि हामी आज यस वचनमा जानेछौँ, अङ्ग्रेजीमा बिल्डिङ इन the storm. हाम्रो जीवन हावा हुन्डरी, हुरी बतास, हाम्रो जीवनमा उतार चढाव, कठिनाइ, अप्ठ्यारापनहरू धेरै आइपरेको हुन्छ। तर पनि त्यो बिचमा हामीले विश्वासिलो जीवन स्थापना गर्न अति नै आवश्यक छ। आमेन। यही कुरोलाई आज हामी हेर्न गइरहेको छौँ, सुन्न गइरहेको छौँ र परमेश्वरको आवाजलाई हामी मनन गर्न गइरहेको छौँ। माथि तपाईँहरूले देखिरहनु भएको छ, त्यहाँनिर त्यो ब्याकग्राउन्डले पनि देखाइरहेको छ, एकदम हावा हुन्डरी आइरहेको अवस्थामा परमेश्वरले कसरी त्यो अवस्थामा नोआको परिवारलाई बचाउनु भयो भन्ने कुराहरू। हामी यो एउटा नोआको स्टोरीलाई कथाको रूपमा मात्र हेर्दैनौँ, तर यहाँबाट हामी लेसन सिक्न गइरहेको छौँ। अनि यो चाहिँ एउटा इन्ट्रेस्टिङ स्टोरी हो, जुन चाहिँ सत्य अथवा सत्यतामा भएकै घटना है हुन्। अब हामी एउटा पिक्चर, सरी, एउटा भिडियो हेर्न गइरहेको छौँ। त्यो भिडियो लगाइदिनु हुन म अगाडि हाम्रो त्यहाँनिर भाइहरूलाई अनुरोध गर्न चाहन्छु, भिडियो लगाइदिनुहोस्। हामी एकछिन 2-4 मिनट भिडियो हेरौँ। यो भिडियोले प्रष्ट रूपमा हामीलाई देखाइरहेको छ। अनि हामी प्रभुलाई धन्यवाद दिउँ कि हामी केन्टोकीमा जतिजना छौँ, नोआ आर्क हेर्न, दुरुस्तै हेर्नको लागि हामी नजिकै छ है, जान सक्नुहुन्छ। जतिजना जानुभएको छैन त्यहाँ जानुहोस्, त्यो हेर्नुहोस् र प्रभुको महिमा कस्तो थियो, परमेश्वरले कसरी त्यो सबै कुराहरू विस्तृत रूपमा छ, तपाईँहरू जान सक्नुहुन्छ। 1-1.5 घन्टाको बाटो र टिकट लाग्छ। हाम्रो सबै मण्डली परिवारले जानुभयो भने असल हुनेछ। एनिवे, हामीले यो भिडियोबाट हेरेका छौँ कि परमेश्वरले 8जना मानिसलाई कसरी बचाउनु भयो र कसरी ती मानिसहरू, नोआ फेथफुल थियो प्रभुप्रति र कसरी आज्ञाकारिताको जीवन, लोयल्टीको जीवन, इमान्दारीको जीवन र परमेश्वरको आवाजलाई सुन्ने व्यक्ति थियो। यही कुराहरूबाट आज हामी केही हेर्न गइरहेको छौँ। हामी नेक्स्ट स्लाइड गर्दै जानेछौँ। यहाँनिर जेनेसिस उत्पत्तिको पुस्तक 6, 7, 8, 9मा हामी यो भएको घटनाहरू देख्दछौँ। इङ्ग्लिसबाट पनि लेख्दैछु, नानीहरूले पढ्न सक्नुहुन्छ। यो स्टोरी चाहिँ एउटा कन्स्ट्रक्सन अफ आर्क मात्र होइन, त्यो नाउलाई बनाउनु मात्रैको कुराहरू होइन, तर यसले हाम्रो जीवनमा एउटा भ्यालुएबल इम्पोर्टेन्ट लेसनहरू हामीलाई दिँदछ। त्यसैले नोआ यस्तो अवस्थामा है, कम्प्लिट डिसअर्डर अनि कन्फ्युजन सिचुएसन भएको बावजुद पनि कोही कोही बेला हामी विश्वासी चाहिँ के हुन्छौँ भन्दाखेरि हाम्रो जीवनमा उतार चढावहरू आयो भने छिट्टो आत्तिन्छौँ, छिट्टो कन्फ्युज हुन्छौँ हामी, के गर्ने के नगर्ने। सिचुएसन हेर्दै गर्दाखेरि डिसअर्डर भएको देख्छौँ, यता पनि मिलेको देख्दैन, उता पनि मिलेको देखिँदैन, के हो के हो ला सक्यो क्या हो अब भनेको अवस्थामा पनि, त्यसलाई अङ्ग्रेजीमा छाओस भन्छ या कसो भन्छ है, कम्प्लिट डिसअर्डर भएको अवस्थामा, कम्प्लिट त्यो भनेको आधारका समय सिचुएसनहरू नभएको बेलामा, अथवा एउटा भनौँ न अनबिलिभेबल भन्छ, जुन चाहिँ विश्वासै गर्न नसकिने अवस्थामा है, परमेश्वरले चाहिँ त्यहाँनिर कसरी काम गर्नुभएको कुरा छ र नोआले चाहिँ कस्तो तरिकाले चाहिँ आफ्नो विश्वासलाई स्टेबल बनाइरहेको छ अनि परमेश्वरको आवाजलाई सुनेर आज्ञाकारिताको जीवन जिएको छ भन्ने कुराहरू मोस्ट इम्पोर्टेन्ट हुन्। यहाँनिर नम्बर 1 मा हामी जानेछौँ God's vision and control. Slide मैले बताएअनुसार गरिदिनु होला। God's vision and control. Vision भनेको के हो?
हामी भिजन भनेको दर्शन भनेको जस्तो तरिकाले बुझ्छौँ, तर यसको अर्थ state of being able to see, कसैले निहालिरहेको छ भन्ने कुरोहरू पनि हो है। त्यसैले यहाँनिर कन्ट्रोल भनेको नियन्त्रणका कुरा। उत्पत्तिको पुस्तकमा हामी 6:5-8 यो पद पढौँ। यहाँनिर पढ्दै जाँदाखेरि पहिलो 6:5मा लेखिएको छ, पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। 6मा जाउँ, 6:6मा, पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। 7मा, त्यसकारण परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु, के मानिस, के घस्रने जन्तु, के आकाशका पक्षीहरू सबैलाई, किनभने ती बनाएकोमा मलाई दुःख लागेको छ। म यहाँ एउटा कुरा जोड्न चाहन्छु। समुद्रमा चलहल गर्ने जीवजन्तुहरू चाहिँ मरेन है, किनभने पानीमा उनीहरू मर्दैनन्, त्यो लेखिएको पनि छैन है। मैले त्यो कुराहरू चाहिँ आइरहेको थियो मलाई। 8मा, तर नोआमाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। सबैले भनौँ आमेन। नेक्स्ट स्लाइडमा जाउँ। डिभाइन ओम्निसाइन्स भन्छ अथवा ओम्निसेन्ट भन्छ, जसको अर्थ चाहिँ ओम्निसेन्ट भनेको चाहिँ नो एभ्रिथिङ, नोइङ एभ्रिथिङ भन्नु खोजेको चाहिँ सर्वज्ञानी है, सबै जान्नुहुने प्रभु। हाम्रो परमेश्वर चाहिँ ईश्वरीय ओम्निसेन्ट परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ हामी तिनवटा उहाँको एकदम कसैसँग नहुने गुणहरू हामी तिनवटा गुणहरू देख्छौँ जुन चाहिँ कसैसँग हुँदैन। त्यो चाहिँ के हो? Omnipotent, omniscient and omnipresent. Omniscient भनेको चाहिँ नोइङ एभ्रिथिङ, सबै कुराहरू जान्नुहुने, सर्वज्ञाता भन्छ। हाम्रो परमेश्वर चाहिँ सर्वज्ञानी हुनुहुन्छ। गड सिज अल थिङ्स है। नोआलाई पनि यो कुरा हामी जब नोआको त्यो अवस्थालाई हेर्छौँ, त्यो स्टोरीलाई हेर्छौँ भने यो स्टोरीमा हामी देख्छौँ कि परमेश्वर सबै कुराहरू हेरिरहनु भएको छ, देखिरहनु भएको छ। उहाँको नजरबाट कुनै कुराहरू लुकेको छैन, including injustice and corruption of humanity. मानिसहरूको त्यो बेलामा खराबै मात्रै, दुष्टै मात्रै उनीहरूले विचार गरिरहेको अवस्थामा, अन्याय मात्रै भइरहेको अवस्थामा, पापै मात्रै बढिरहेको अवस्थामा अनि परमेश्वरको आइस, उहाँको दृष्टि बनिरहेको हुन्छ भन्ने कुरा हामी यो स्टोरीमा देख्न सक्छौँ। अर्को 2 नम्बरमा हामीले हेरौँ। 2 नम्बरमा God attention to Noah's struggle. नोआको struggle के थियो यहाँ? त्यो आर्क बनाउनु मात्रै उसको स्ट्रगल थिएन होला। 100 वर्षदेखि 120 वर्ष उसलाई त्यो जहाज बनाउन समय लाग्यो, तर त्यो मात्रै स्ट्रगल थिएन। उसको लागि स्ट्रगल के थियो? नम्बर 1, उसले परमेश्वरको आवाजलाई सुनेर त्यसमा भरोसा गर्न स्ट्रगल थियो। आज हामीलाई पनि त्यही हुन्छ, वचन बारम्बार बोलिरहेको हुन्छ, तर त्यो वचनलाई हामीले हाम्रो तरिकाले हामी ट्रस्ट गर्छौँ, हाम्रो तरिकाले हामी विश्वास गर्छौँ, तर त्यो हुँदैन। परमेश्वरको आवाजलाई, परमेश्वरको दर्शनलाई, परमेश्वरको हरेक कुरालाई हामीले उहाँकै इच्छाबाट, उहाँकै चाहबाट, उहाँकै पर्सपेक्टिभबाट विश्वास र ट्रस्ट गर्नु आवश्यक पर्दछ। अनि उसको लागि त्यो च्यालेन्जेस थियो, त्यो स्ट्रगल थियो। प्रभुले नोआ नोआ भन्दै गर्दा, प्रभु म यहाँ छु भन्नुहोस् भन्दै गर्दा प्रभुले जुन कुराहरू भन्दै हुनुहुन्थ्यो त्यो हुन आउन समय धेरै लाग्ने थियो, अनि त्यो बनाइसक्न पनि धेरै समय हुन्थ्यो। हेर्नुहोस्, प्रभुले जे भन्नुभयो त्यो कुरोलाई, नदेखिएको कुरालाई दृढ भरोसा र आशा गर्नु नै के हो? विश्वास हो। अनि हाम्रो विश्वास चाहिँ आज कहाँ छ? यो प्रश्न छ, यो चिन्ह, प्रश्न चिन्ह हो। हाम्रो विश्वास चाहिँ आज कस्तो छ? के हिब्रू 11:1 पद अनुसार हाम्रो विश्वास छ कि छैन? हामी विश्वासको अर्थ बुझिरहेको छौँ कि छैनौँ? त्यसैले यहाँ Just as a God saw Noah's situation, हेर्नुहोस् नोआको सिचुएसन के थियो, परमेश्वरले त्यो हेरिरहनु भएको थियो। He is also attentive to the moments of Noah's life. नोआलाई त्यो कुराहरू बिलिभ गर्न कति गाह्रो थियो होला। फेथ, विश्वासलाई बचाइराख्न, प्रभुप्रति आँखा उचालेर हेरिरहन कति स्ट्रगल पोइन्ट थियो। तर पनि त्यो बेलामा पनि परमेश्वर एटेन्टिभ हुनुभएको थियो। परमेश्वर नोआलाई हेरिरहनु भएको थियो है। To his struggle, to his joy or to his adversity भन्छ, जसको अर्थ चाहिँ कठिनाइ, दुःख कष्टको अवस्थामा पनि। हेर्नुहोस्, नोआले त्यो जहाज बनाउँदाखेरि त्यहाँ उसले पाएको दुःख शास्तिलाई त्यहाँ देखाएको छैन। मलाई लाग्दैन कि स्वर्गदूतहरू पठाएर त्यत्रो ठुल्ठुलो गोपेरको काठहरू बोकेर ल्याएर सजिलो गरेर उसले अलौकिक तरिकाले बनाए जस्तो मलाई लाग्दैन। उसले स्ट्रगल गरेर सङ्घर्ष गर्यो। उसको त्यो दुःख र कष्टको समय थियो। करिब 100 वर्ष लगाएर उसले त्यो जहाज बनाएको थियो। आज हाम्रो जीवन कस्तो छ? त्यो विश्वासलाई बचाइराख्न 100 वर्ष त हामी बाँच्दैनौँ, 70-80 ज्यादा। हाम्रोमा एक दुईजना प्रभुको जनहरू हुनुहुन्छ जो ज्यादा बाँच्नु भएको छ, 100 पुग्नलाई करिब करिब छ। तर पनि हामीले एक वर्ष हामी स्ट्रगलको पोइन्टमा पनि स्टेबल भएर विश्वासलाई जोगाइराख्नु सक्छौँ या सक्दैनौँ? यो हाम्रो प्रश्न हो हाम्रो जीवनको लागि। प्रियहरू, कठिनाइको बावजुद पनि, दुःख कष्टको बावजुद पनि प्रभुलाई हेरिरहन। अनि परमेश्वरले चाहिँ आफ्नो एटेन्सन नोआको स्ट्रगलमा लगाइरहनु भएको थियो। We need to believe today. तपाईँ र मैले दुःख शास्ति भोग्दै गर्दा एउटै कुरो जान्नुपर्ने कुरो, पास्टरले मलाई हेरिरहेको छ कि छैन होइन, लिडरले मलाई हेरिरहेको छ कि छैन होइन, कसैले मलाई सहायता गर्छ कि गर्दैन होइन, तर त्यो एक्ज्याक्ट टाइममा परमेश्वरले मलाई हेरिरहनु भएको छ कि छैन त्यो माइने राख्छ। त्यो सबैभन्दा ठुलो कुरा हो। हामीले कसलाई खोजिरहेको छौँ हाम्रो दुःख र कष्टको जीवनमा? Trust in sovereignty. नोआले त्यो बेलामा पनि परमेश्वरको त्यो आधिपत्यलाई, त्यो अधिकारलाई, सुप्रिम पावर हुनुहुने परमेश्वरलाई उहाँले हेरिरहेको थियो, भरोसा गरिरहेको थियो। Noah must trust that the control, God control is in everywhere and in everything. We need to know that. हामीलाई यो थाहा हुनुपर्छ प्रियहरू, आजको दिनमा नोआले जस्तै गरेर तपाईँ र मैले परमेश्वरको कन्ट्रोल चाहिँ सबै कुराहरूमा छ र सबै ठाउँमा छ। जसले यो बिलिभ गर्छ नि, त्यो व्यक्तिलाई कुनै कुराको पनि खाँचो र घटी कमी हुँदैन, चाहे त्यो विकराल त्यो जल प्रलय नै हाम्रो जीवनमा किन नआओस्, हामीलाई कुनै कुरोको डर हुँदैन प्रियहरू। नोआको जीवनमा त्यही भएको थियो है। Even when we don't fully understand it, नोआलाई थाहा थिएन परमेश्वरले के गरिरहनु भएको छ, भन्नु त भएको छ, तर एक्ज्याक्ट उसले त्यो पिक्चर it माइन्डमा गर्यो होला, सोच्यो होला, तर वास्तवमा त्यो जे हुन गइरहेको छ उसले बुझेको पनि थिएन होला, के हुन गइरहेको छ, कहिले हुन गइरहेको छ, कसरी हुन गइरहेको छ, उसलाई थाहा थिएन। तर पनि उसले परमेश्वरको सोभरेनिटीलाई, परमेश्वरको अधिकारलाई, परमेश्वरको सुप्रिम पावरलाई उसले भरोसा गरेको छ। आज तपाईँ र मैले पनि परमेश्वरलाई भरोसा गर्न अति नै आवश्यक छ। नेक्स्ट स्लाइडमा हामी गयौँ भने एप्लिकेसन भन्छ। यो एप्लिकेसन यहाँबाट हामीले सिक्ने कुरा के हो भन्दाखेरि, just as God saw Noah situation, जसरी परमेश्वरले नोआको त्यो अवस्थालाई देख्नुहुन्छ, He is also attentive to the moments of his life. अनि आज तपाईँ र मेरो जीवनमा पनि दुःख र कष्टको कठिनाइको बाटो भएर हामी जाँदै गर्दा पनि हामीले एउटै कुरा जान्नुपर्छ, परमेश्वरले हामीलाई हेरिरहनु भएको छ। God is watching over us in our adversity life.
हाम्रो त्यो जीवन भएर जाँदै गर्दा हाम्रो आनन्दमा पनि उहाँ आनन्दित हुनुहुन्छ भने हाम्रो दुःख र कष्टमा पनि उहाँ रमाउनुहुन्न, तर उहाँ हामीलाई सहायता गर्नलाई, हामीलाई त्यो परीक्षाबाट त्यो बाटो भएर जाँदै गर्दा उम्कनलाई उहाँले हामीलाई सहायता गर्न उहाँ आतुर हुनुहुन्छ। आमेन। We must trust that God is in control. परमेश्वर सबै कुराहरू कन्ट्रोल गर्न सक्नुहुने प्रभु हुनुहुन्छ र उहाँको हातमा सबै कन्ट्रोल छ। Even when we don't fully understand it. आज तपाईँ र मैले के भइरहेको छ त्यो थाहा नहुँदै गर्दा पनि, के हुन आउनेछ त्यो थाहा नहुँदै गर्दा पनि, trust God, trust God more than your wife, trust God more than your husband, trust God more than your relatives, trust God more than your family, trust God more than your friend, trust God more than your desire. हाम्रो चाह इच्छाहरूभन्दा पनि ज्यादा हामीले परमप्रभुलाई भरोसा गर्न आवश्यक छ प्रियहरू। सबैभन्दा ठुलो कुरो यही हो। सबैलाई च्यालेन्जेस छ, तर नोआको लागि च्यालेन्जेसको बावजुद पनि नोआको लागि परमप्रभु नै सर्वहारी थियो। नोआको लागि सर्वोपरि परमेश्वर मात्र थियो। आमेन, आमेन। नेक्स्टमा जाउँ, सेकेन्डमा, the evil day and the fragility of our security भन्छ। त्यो अवस्था इभिल डेको अवस्था थियो। बाइबलले के भन्यो अघि 6:5-8 त्यतिखेरका मानिसहरू भ्रष्ट भएका थिए, त्यतिखेरका मानिसहरू दुष्ट भएका थिए, त्यतिखेरका मानिसहरू मूर्ख भएका थिए। उनीहरूको काम, उनीहरूको माइन्ड, उनीहरूको हृदय करप्ट भएको थियो। उनीहरू एकदम विकृतिको जीवन जिइरहेको थियो। परमेश्वरको नजरमा त्यो राम्रो थिएन। त्यो चाहिँ इभिल डे थियो। त्यो अवस्था एकदम कहाली लाग्दा थियो। अनि त्यो बिचमा नोआ पनि थियो, who trust God, who believe God. अनि मानिसको कमजोरीपनहरू हुनसक्छ। फ्रेगिलिटी भनेको कमजोरपनहरू। त्यो बेलामा, त्यो इभिल परिस्थितिले हामीलाई छेकिरहेको बेलामा, त्यो नोआलाई छेकिरहेको बेलामा, उसको वरिपरि दुष्टताले भरिएको मानिसहरूको बिचमा र ऊ त्यो एकदम कमजोर अवस्थामा पनि उसको लागि परमेश्वरको सेक्युरिटी, संरक्षण, सुरक्षा उसले आशा गरिरहेको थियो। जेनेसिसको पुस्तकमा हामी 7:1 हेऱ्यौँ भने, तब परमप्रभुले नोआलाई भन्नुभयो, तँ र तेरा सबै जहान जहाजभित्र जाऊ, किनभने यस पुस्तामा मेरो सामु तँलाई मैले धर्मी देखेको छु। Today where we are, we know that लडाइँ झैझगडा भइरहेछ, द्वन्द्व भइरहेछ, कोलाहल भइरहेछ। संसारमा मानिसहरू यति साह्रो भ्रष्ट भएका छन्, परमेश्वरलाई नचिन्ने भएको छन्, परमेश्वरदेखि टाढा गएका छन्। अनि त्यही बिचमा तपाईँ र म जिइरहेको छौँ। सो आज तपाईँ र म कसरी जिउँदैछौँ? के तपाईँ र मलाई परमेश्वरले माथिबाट हेर्दै गर्नुहुँदाखेरि उहाँले देख्दै हुनुहुन्छ कि तपाईँ र म धर्मी छौँ भनेर? के तपाईँ र म right according to the word of God र परमेश्वरको दृष्टिकोण र चाह अनुसार, इच्छा अनुसार तपाईँ र म यो बेलामा जिइरहेको छौँ कि छैनौँ? त्यो most important question for today. हाम्रो जीवनमा यो एकदम प्रश्न छ प्रियहरू। हो, वरिपरि हेर्नुहोस्, दाजुभाइहरू मिलेका छैनन्। वरिपरि हेर्नुहोस्, संसारलाई निहाल्नुहोस्, न्युज सुन्नुहोस्, कहाँ के भइरहेको छ। We know that this is the end time. God gonna come soon. We don't know about date. हामीलाई थाहा छैन कहिले आउनुहुन्छ। तर यस्तो तरिकाले जिउनुहोस् कि जिउँदाखेरि अहिले 5 मिनट पछाडि, 1 मिनट पछाडि परमेश्वरको आगमन भयो भने पनि I am ready to go with you God भनेर हामी त्यो आधारले जिउनु पर्दछ प्रियहरू। म भोलि राम्रो जिउँछु भनेर जिउने होइन। What about now? विश्वास चाहिँ अबबाट सुरु हुन्छ। It start from now. What we eat today, before coming here, हामीले अघि आउनुभन्दा अगाडि के खायौँ त्यो माइने राख्दैन, अघि के गऱ्यौँ त्यो माइने राख्दैन। हो, सबैले बिहान उठेर प्रार्थना गऱ्यो होला, हिजो मिठा मसिना खायौँ होला, त्यो आधारले हामी आज यहाँनिर छैनौँ। तर विश्वास चाहिँ नाउँबाट सुरु हुन्छ भने अब अहिले म को हुँ र म के रेडी छु कि छुइनँ प्रभु आउनुभयो भने, प्रभुले मलाई देख्दै गर्दाखेरि म धर्मी छु कि छुइनँ यो बेलामा? अनि धर्मी चाहिँ ख्रिस्टको राइटियसनेसबाट हुन्छ, तर धर्मीजन चाहिँ फेरि परमेश्वरको भय मानेर उहाँको आज्ञाकारिताको जीवन जिउने गर्दछ, इमान्दारी साथ प्रभुलाई आदर गरेर जिउने गर्दछ। मैले भन्नु खोजेको हामी बचाइनुको लागि, हामी स्वर्ग जानको लागि भन्ने कुरा होइन, तर तपाईँ र मलाई प्रभुले देख्दै गर्नु हुँदाखेरि के हामीलाई पनि नोआलाई जस्तै परमेश्वरले धर्मीजन देखिरहनु भएको छ यो समयमा? त्यो प्रश्न हरेकले घरमा बाहिर भित्र गर्दा सोच्नुपर्ने कुरा। नेक्स्ट स्लाइडमा जाउँ। जस्टिस सेकन्ड भनेको चाहिँ, जस्टिस भनेको न्याय, सेकन्ड भनेको चाहिँ हल्लिनु, के भन्नु, उतार चढाव भइरहनु जस्तो है। Noah, who is the righteous person that God spoken in the Bible. Noah चाहिँ धर्मी जन प्रभुले देख्नुभयो भन्दछ, तर ऊ धर्मी भएर जिउँदै गर्दा पनि उसले त्यो बाढीलाई, त्यो जल प्रलयलाई सामना गर्नु पर्यो। अनि उसलाई कतिपल्ट उसको सेक्युरिटीको, उसलाई सुरक्षाको कतिवटा कुराहरू उसको जीवनमा त्यो सेकन्ड भयो होला, उसलाई कन्फ्युज भयो होला है। मानिसको फ्रेगिलिटी, मानिसको कमजोरीपन, मानव जातिमा कमजोरीपन हुन्छ। नोआको जीवनमा पनि त्यो पक्कै पनि थियो। तर यो स्टोरीले के हामीलाई रिमाइन्ड गराइरहेको छ? You know that knowledge, resources and even our relationship do not prevent difficult day from coming. जुन हुन आउने कुराहरू छन्, डिफिकल्ट नराम्रो कुराहरू, समयहरू आउँदैछ नि, त्यो समयहरू तपाईँ र मेरो धन सम्पत्तिले, तपाईँ र मेरो पढाइ, बुद्धि, ज्ञानले, कमाएको पैसाले, तपाईँ र मेरो आफन्तजनले हामीलाई बचाउन सक्दैन प्रियहरू। जे कुरा आउनेछ नि त्यो आएरै छोड्छ, तर त्यही कुराहरूबाट बाँच्नको लागि परमप्रभुमा भरोसा गर्नुहोस्। त्यो सबै कुराहरू परमेश्वरले मात्र हामीलाई त्यो सबै कुराहरूबाट बचाउन सक्नुहुन्छ। Trust in divine justice. हामी कतिपल्ट सहन सक्दैनौँ एकअर्कालाई, मलाई थाहा छ, तर सहनुपर्छ, किनभने साँचो न्याय गर्नुहुने न्यायकर्ता चाहिँ येशू हुनुहुन्छ। उहाँले साँचो न्याय गर्नुहुन्छ। पास्टरले कोही बेला न्याय गर्दा, मामलो मिलाइदिँदा, एकअर्कालाई मिलाउँदै गर्दा कसको पाठ लाग्यो कसको पाठ लाग्यो भन्ने हुन सक्ला, तर हाम्रो परमेश्वर न्यायको धनी हुनुहुन्छ। उहाँ न्यायकर्ता हुनुहुन्छ। उहाँमा डिपेन्ड हुनुहोस्, उहाँमा भरोसा गर्नुहोस्, उहाँमा विश्वास गर्नुहोस्। उहाँले न्याय गर्नुहुन्छ भने त्यो न्याय एकदम सुप्रिम न्याय हुन्छ। त्यो न्याय एकदम के हुन्छ? राइट जस्टिस हुनेछ। त्यसैले trust in God. Noah must trust in God. नोआले त्यो बेलामा पनि परमप्रभुलाई भरोसा गर्यो अनि उसले फेथफुल जीवन है उसले जिउँदै विश्वासयोग्य परमेश्वरमा भरोसा गर्यो। Even when the water of life rise. हाम्रो जीवनमा त्यस्तै जल प्रलय हाम्रो लाइफमा धेरै आउन सक्ला। जल प्रलयलाई हामीले यसरी हेरौँ कि हाम्रो जीवनका उतार चढाव कुराहरू, कठिनाई परिस्थितिहरू, अप्ठ्यारापनहरू, नसोचेको कुराहरू हाम्रो जीवनमा आइपर्न सक्छ। त्यो बेलामा पनि त्यो चाहिँ एउटा वाटर हाम्रो लाइफमा राइज भएको, हामीलाई उकुस मुकुस बनाएर डुबाउन लागेको हो। त्यो जलप्रलय आउँदाखेरि नोआको जीवनमा त्यही कुराहरूको अनुभव भए होला। आज हाम्रो जीवनमा पनि त्यही भएको छ। तर याद गर्नुहोस्, विश्वासयोग्य परमेश्वरलाई भरोसा गर्न नछोड्नुहोस्। Trust in divine justice and divine अलौकिक र ईश्वरीय न्याय चाहिँ परमेश्वरले मात्र गर्न सक्नुहुन्छ। आमेन, आमेन। एप्लिकेसनमा नेक्स्टमा हामी गयौँ भने त्यही कुरा देख्छौँ। This is story that remind us that our knowledge, resources and even our relationship do not prevent difficult days from coming. जुन कुरा हुन आइरहेको छ त्योबाट बचाउनलाई केवल परमेश्वर त्यहाँ हुनुहुन्छ भनेर विश्वास गर्नुहोस्। तपाईँ र मेरो धन सम्पत्तिले नो, तपाईँ र मेरो सम्बन्धले, आफन्तजनले नो, तपाईँ र मसँग भएको एजुकेसनले no, never. Only God can prevent us. प्रभुले हामीलाई बचाउनुहुन्छ। We must trust in God justice. प्रभुको त्यो न्यायमा हामी भरोसा गर्नु, प्रभुको विश्वासयोग्यतामा हामी भरोसा गरौँ, जस्तै जीवनमा जस्तै कुराहरू आइपरे तापनि। नेक्स्ट हामी एउटा इक्जाम्पल हेरौँ। Let's see example. ल यहाँ जाउँ। तिनवटा कुरा छ। The Alexander great भन्ने राजा नै भनौँ, राजा जत्तिकै है, उसले आफ्नो सासलाई छोड्नुभन्दा अगाडिको कुरा उसले के भनेको छ? What he से, तिनवटा कुरा भनेको छ। अनि त्यो कुरा आज यो लेसनमा एकदम इम्पोर्टेन्ट म्याच हुन जान्छ, रिलेटिभ हुन जान्छ, रिलेटेड है। नम्बर 1, उसले आफ्नो सास अन्तिम पटक छोड्नुभन्दा अगाडि एउटा कुरा उसले के भनेको छ? नम्बर 1मा, म मेरो शरीरलाई, मेरो लासलाई कफिन बक्समा लगाएर लाँदै गर्दा मलाई हेरचाह गर्ने मेरो डक्टरहरूले लैजाओस्। नम्बर 2, मलाई मेरो लासलाई बोकेर लाँदै गर्दा बाटोभरि अनि मेरो चिहानसम्म मैले कमाएको सम्पत्ति छरिदेऊ। नम्बर 3, मलाई कफिन बक्समा लाँदै गर्दा मेरो हात यो कफिन बक्सदेखि बाहिर निकालिदेऊ। अनि यो तिनवटा कुरा उसले भनेको छ। अनि यसरी नै उसलाई लगिएको पनि छ। अब यसको अर्थ के हो? यसको अर्थ त्यही कुरा हो कि आफ्नै डक्टरहरूले बोकेर लानु, डक्टरले पनि बचाउन नसक्दो रहेछ है भनेको। दोस्रो, सबै सम्पत्तिहरू बाटोभरि राखिदेऊ भन्नु खोजेको सम्पत्ति केही पनि होइन रहेछ है भनेको। तेस्रो, मेरो हात बाहिर राखिदेऊ। संसार जित्यो भन्छ एलेक्जेन्डर the ग्रेटले, भरे अन्तिममा मरेर जाँदाखेरि उसको हात बाहिर निकालिनुको अर्थ म खाली हात आएको थिएँ, खाली हात जाँदैछु। यसको अर्थ के हो प्रियहरू? हुन आउने कुराहरूबाट, परिस्थितिहरूबाट, भोलि के हुन्छ भन्ने कुराहरूबाट, नराम्रो कुराहरू, डिफिकल्टिसहरूबाट, विकराल परिस्थितिहरूबाट बचाउने परमेश्वर मात्र हो। यो कुनै कुराले तपाईँ र मलाई बचाउन सक्दैन। माइकल ज्याक्सनले के गर्यो? म धेरै वर्ष बाँच्न पाऊँ भनेर उसले ट्याब्लेटहरू, दबाईहरू के के पैसा करोडौँ तिरेर खाने गर्थ्यो, तर 52 इयर्समा मऱ्यो त। कुनै कुराले रोक्न सक्दैन। तर म यो भन्न चाहन्छु, शरीर हो, छोडेर जानुपर्छ, तर प्रियहरू, फेरि उदय हुने जीवन त्यो चाहिँ परमेश्वरले दिनुहुन्छ। फेरि त्यो नयाँ जीवन स्वर्गमा परमेश्वरले दिनुहुन्छ। त्यसैले हाम्रो एउटै मात्र विचार र सोच हुन आवश्यक छ। तपाईँ र मेरो धन सम्पत्ति लोप भएर जान्छ, नथिङ, त्यसले केही गर्न सक्दैन। तपाईँ र मेरो जीवन डक्टरले बचाउँछ भनेर नसोच्नुहोस्, एक दिन जानु छ। यो कुराहरू याद गर्नुपर्छ हामीले प्रियहरू। त्यसैले हुन आउने विकराल परिस्थितिहरूबाट बचाउने परमेश्वर मात्र हुनुहुन्छ। Trust in God. What we have, be satisfied in that. Otherwise हामीमा लोभ आउन थाल्छ, हामीमा विभिन्न चाह डिजायरहरू आउन थाल्छ, अनि त्यसको पछि हामी कुद्छौँ, त्यसको पछि हामी कुद्छौँ, अनि परमेश्वरदेखि हामी टाढिँदै जान खोज्छौँ। नेक्स्टमा जाउँ, the importance of obedience. धेरैले भन्छ नि आज्ञाकारिता जीवन जिएर खोइ कसले के चाहिँ फलिफाप लिएको छ र कसको फलिफाप भएको छ भन्छ नि। तर ओबिडियन्स यो साह्रै इम्पोर्टेन्ट कुरा हो प्रियहरू। अनि आज्ञाकारिता चाहिँ नोआको जीवन अनुसार आज्ञाकारिता चाहिँ याद छ तपाईँहरूलाई? मलाई खुसी हुँदाखेरि आज्ञाकारिता भयो भने त्यो चाहिँ त्यसको रिवार्ड चाहिँ जिरो नै होला भन्छु म चाहिँ। तर in the adversity, in the time of struggle, विकराल परिस्थितिहरू हुँदै गर्दा, इभिल डे, इभिल पिपलहरूको वरिपरि जिउँदै गर्दा पनि, इभिल पिपलहरूको चाहिँ नराम्रो भनेको होइन। आज जतिले पनि हेर्दै हुनुहुन्छ होला, I am sorry, म तपाईँहरूलाई यो मैले नराम्रो इभिल होइन, तर इभिल भनेको चाहिँ जुन नराम्रो करप्सनका कुराहरू आज सबै मानिसहरूमा हुन्छन्, त्यस्तो स्वभावले जिरहेको, बिहेभियरले जिरहेको यो संसार छ। यहाँ सबैले सेल्फ सेन्टर भएर जिरहेको यो संसार हो। तर यो अवस्थामा पनि हामीले कसरी परमप्रभुलाई विश्वास गर्ने भन्ने कुरा च्यालेन्जेस हो। त्यसैले हामीले विश्वास मात्रै गरेर पुग्दैन नोआले जस्तो, तर परमेश्वरले के भन्नुहुन्छ त्यो गर्नु पनि आवश्यक छ। नोआको जीवनबाट, जलप्रलयको यो स्टोरीबाट हामीलाई प्रभुले यो सिकाउँदै हुनुहुन्छ, हामी आज्ञाकारिताको जीवन जिउनुपर्छ। अनि importance of obedience in the midst of adversity, कठिनाइ अप्ठ्यारापनहरूको बावजुद पनि प्रभुप्रति वफादार र आज्ञाकारिताको जीवन जिउनु भन्छ बाइबलले। अनि नोआको जीवनबाट हामी त्यो सिक्छौँ। हेर्नुहोस्, तपाईँहरूले मलाई प्रभुको निम्ति केही गरौँ भन्नुहोस् त, म कहिले पनि मेरो फ्यामिलीलाई ल्याउँदिनँ, म कहिले पनि मेरो दुख बिरामलाई ल्याउँदिनँ, म कहिले पनि मेरो अवस्था जे छ त्यसलाई ल्याउँदिनँ, तर I am always ready to do for kingdom of God. Why? Because I know the importance of obedience. मेरो जीवनमा जस्तै परिस्थिति होस्, I will live that. किनभने म जहिले पनि एउटा फर्मुला अपनाउँछु। त्यो फर्मुला के हो? पास्टर एकजना जो प्रभुमा सुत्नुभयो, ब्रेनमा कोही के भएर, हामीलाई थाहा छ, हाम्रोमा नै आउनुभएको हो, नाम के हो? सिँढीबाट लड्नु भएर बित्नुभयो हो। उहाँले भन्नु गर्ने हुन्थ्यो क्या मलाई, हामीलाई, don't worry, अर्को भन्नु त जिजस is जिम्मेवारी। यो त नि मुखमा मात्रै ल्याउनु हुँदैन त, यो त प्र्याक्टिकल हो नि त। अनि हामी चाहिँ आफ्नो वरिपरि हेरेर वरी गर्छौँ, तर don't worry, God is watching over us. उहाँले, मैले उहाँको काम गर्दैछु भने उहाँको काम होइन मेरो परिवारलाई मिलाउने, उहाँको काम होइन मेरो नानी बिरामी हुँदै गर्दा चङ्गाइ गर्ने, उहाँको काम होइन र। अनि म आत्तिँदा हुन्छ? तपाईँ र म आत्तिएर हुँदैन, परमेश्वरले गर्नुहुन्छ। He is our secure place. तपाईँ र मैले सोचे जस्तो म मेरो नानीलाई बचाउँछु, नो। तपाईँ र मैले नानीलाई कहिले एउटा कपाल हालिदिएको छौँ, रोपिदिएको छौँ? छैन नि। उसको आँखा, उसको नाक मुख हामीले हालिदिएको हो र? होइन नि। सबै गड did that. एक थोपा रगतको ढिक्काबाट आमाको गर्भमा बनाउनु हुने परमेश्वर हो। तपाईँ र मैले होइन त। बल बुद्धि कदमा वृद्धि हुँदै गर्दा त्यो सबै कुरा रातारात उनीहरू बिस्तारै इन्च इन्च बढिरहेको हुन्छ। त्यो तपाईँ र मैले राति उठेर 12 बजी उठेर तन्काएको हो र नानीहरूलाई? होइन नि। सो कुरा सकियो नि। हाम्रो काम एउटै कुरो हो, उहाँको आवाज सुन्नु, उहाँलाई विश्वास गर्नु, उहाँलाई भरोसा गर्नु र उहाँको आज्ञा पालन गर्नु। बिसाइड that जे भइरहेको छ don't worry. त्यसैले मेरो प्रिय मनकर्मी सबै हामी एउटा टिम हौँ, हामी परिवार हौँ। एक अर्कालाई प्रभुको कामको निम्ति हौसला उत्साह गर्दै गर्दा एउटै कुरा मुखबाट निस्कोस्, I am here, म प्रभुको लागि गर्न चाहन्छु।
म जहिले पनि मेरो कानमा यही सुन्न चाहन्छु है कि मेरो मण्डलीले मेरो घरमा यो छ, मेरो घरमा त्यो भएछ, यो भएको छ, म आज भ्याउँदिनँ भनेको म सुन्न मन पर्दैन। तर मलाई एउटै कुरा सुन्न मन लाग्छ, म म्यानेज गरेर म मिलाएर आउँछु है, because म पास्टरको लागि काम गरिरहेको छुइनँ, तर म मेरो परमेश्वरको लागि काम गर्छु। त्यो हार्ट बिल्डअप गरेर आउने व्यक्ति प्रभुले खोज्नुहुन्छ। त्यसैले विश्वास, trust, but there is another word, that is obedience. We need to know importance of obedience in the midst of our adversity, in the midst of our challenges time. परमेश्वरले नोवालाई आज्ञा गर्नुभयो बमोजिम नोवाले त्यो सबै गरे भन्छ। नोवाले गरे भन्दैन, नोवाले सबै गरे। त्यो सबै गर्नुको पछाडि पनि हामी स्लाइडमा हेर्दै जाउँ, प्रिसाइज भन्छ, प्रिसाइज ओबिडियन्स भन्छ। ओबिडियन्स मात्रै होइन, प्रिसाइज ओबिडियन्स। प्रिसाइज भनेको के हो थाहा छ? सही, एकदम सही आज्ञाकारिता गर्नु भनेको। प्रिसाइजको अर्को अर्थ के हो? सठिक, ठिक तरिकाले गर्नु भनेको। परमेश्वरले जे बोल्नुहुन्छ नि त्यो मैले अघि पनि भने, मेरो बुझाइ अनुसार गर्नु होइन, तर परमेश्वरको वे अनुसार गर्नु हो। Do whatever God says. अनि त्यो चाहिँ हाम्रो प्रिसाइज ओबिडियन्ट हुनुपर्छ। यो कुरा चाहिँ इम्पोर्टेन्ट हो प्रियहरू हो है। अनि नोवाले पनि परमेश्वरको इन्स्ट्रक्सनलाई सही तरिकाले मूल्याङ्कन गर्यो। प्रभुले जे जे भन्नुभयो त्यही त्यही गर्दै अर्डरली जानुभयो। अनि उसले त्यो आर्कलाई बनायो, even in the face of ridicule from others. थाहा छ प्रियहरू, तपाईँ र म प्रभुको निम्ति जिउँदै गर्दा नि धेरैले हामीलाई गिल्ला गरेको छ, निन्दा गर्छ। प्रभुको निम्ति काम गर्दै गर्दा म सिधा भन्छु, I love my family, I love my relatives, I love my neighborhood, I love my everyone, होइन? तर प्रभुको काम, प्रभुको काम, खालि प्रभुको काम भन्छ भनेर मलाई धेरैले आज पनि मलाई टोक्छ, मलाई गिल्ला गर्छ, मलाई खिसी गर्छ। तर बिसाइड that म छोड्दिनँ प्रभुको काम गर्न। मेरो त्यो एउटा हृदयबाट नै प्रभुसँगको कमिटमेन्ट हो। नोवालाई पनि सेम त्यही भने, हे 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 गर्दै हाँस्यो होला। आकाशमा कुहिरै छैन, बादलै देख्दैन, नौका जहाज बनाउनु थाले, ल जल प्रलय आउँछ अरे, हा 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 गरे होला, हाँसे, खिल्ली उडाए, त सकिएछस् भन्यो होला। प्रभुमा जिउँदाखेरि नि वरिपरिकोले, इभन दो मण्डली मण्डलीले पनि यो खालि प्रभु प्रभु भन्छ भनेर यो फुस्केछ भन्नु पनि बेलाउँदैन। तर we need to don't care that. हामीले केयर गर्नु हुँदैन त्यस्तो कुरो। मलाई भनाइ छ नि, त्यो पागल भन्छ नि मान्छेले, त्यो पागल नेगेटिभ कुरामा पनि हुनसक्छ, तर त्यो पागल पोजिटिभ कुरामा पनि हुनसक्छ, राइट? अनि म चाहिँ येशूको पागल प्रेमी हुँ। जोसुकैले जेसुकै भनोस्, मेरो श्रीमती यहीँ छ, उसलाई मन दुख्छ होला कतिपल्ट, तर म सिधा भन्छु, उसलाई भन्दा ज्यादा र मेरो नानीहरूलाई भन्दा ज्यादा म मेरो प्रभुलाई प्रेम गर्ने हुन सकौँ। र मलाई कसैले हेर्दाखेरि त्यो देखोस् भन्ने हेतुले मैले जिउनुपर्छ। म फ्यामिलीसँग नै बसेर कोही कोही बेला मलाई लाग्छ कतिवटा कुराहरू म सोच्छु, मैले मेरो परिवारलाई टाइम दिन सक्दिनँ होला, सकिरहेको छुइनँ होला, तर मलाई यति थाहा छ प्रभु त्यो सबै कुरा तपाईँमा छिपेको छैन, लुकेको छैन। You know all that. मेरो हार्ट हेर्नुहुने, मेरो हृदय हेर्नुहुने चाहिँ प्रभु मात्र हो। अनि तपाईँको हृदय हेर्नुहुने पनि प्रभु मात्र हो प्रियहरू। कोही बेला फिजिकली इफोर्ट लाउन सक्दैनौँ होला, डजन्ट केयर, तर हाम्रो हृदयको चाह, प्रभु म तपाईँको निम्ति जे पनि गर्न तयार छु, मलाई ढोका खोलिदिनुहोस् प्रभु, र म जान तयार छु भनेर हाम्रो चाह जहिले हुनुपर्छ र प्रभुले हामीलाई त्यो बाटो भएर लानु नै हुन्छ। आमेन। सही तरिकाले Noah obey God's precise instruction for building an ark even in the face of ridicule from others. त्यो गिल्ला निन्दाको बावजुद पनि उसले प्रभुको काम गर्न छोडेन। मेरो जीवनमा पनि धेरैचोटि यस्ता आए। एकचोटि त म पिसबकै अब जानु पर्यो, 3 दिन त आँसु बगाएर पनि कोठामा बसेको छु, ताकि त्यस्तो परिस्थितिहरू आउँदा इभन दो मेरो पनि गल्ती थिए होला या थिएन होला, प्रभु जान्नुहुन्छ, तर कतिपल्ट चोट पर्दाखेरि त्यो अवस्था आउँछ। मैले पनि नराम्रो निर्णयहरू गर्न खोजेँ, मैले यो हेनतेन विभिन्न कुराहरू आफ्नो तरिकाले गर्न खोजेँ, तर मलाई प्रभुले इन्स्ट्रक्सन दिनुभयो। प्रभुले मलाई जे भन्नुभयो मैले त्यो काम गर्दै अघि बढेँ र आज प्रभुले बिस्तारै बिस्तारै उहाँको समयमा हामीलाई वृद्धि गराउँदै लानु भइरहेको छ। आमेन। त्यस्तो कुराहरूलाई हामीले एभोइड गर्न सक्नुपर्छ। ओबिडियन्स इन डिफिकल्ट टाइम्स, आज्ञाकारिता खराब समयमा पनि, अप्ठ्यारो परिस्थितिमा पनि आज्ञाकारिताको जीवन जिउनुपर्छ। यसले हामीलाई एउटै कुरो देखाउँदछ कि Noah's faith not only save him. थाहा छ प्रियहरू, यहाँनिर नोआको परिवार 8जना नोआसँग बाँचेको छ, तर नोआको विश्वासले नोआको परिवार बाँचेको छ। कतिले हामी भन्ने गर्छौँ नि, ए आफू आफूले विश्वास गर्नुपर्छ भन्ने गर्छौँ नि, तर याद गर्नु भएको छ, नोआले परमेश्वरको आवाज सुनेर नोआले प्रभुलाई भरोसा गर्नुभयो, विश्वास गर्नुभयो र परमेश्वरको आज्ञाकारिताको जीवन जिउनु भयो नि। त्यो कुराहरूले गर्दाखेरि उसको कारणले उसको फ्यामिलीहरू पनि बाँच्न पाए प्रियहरू। यो कुरो त इम्पोर्टेन्ट पो हो त। यस्तो उदाहरण धेरै छ बाइबलमा। अब्राहमको कारणले लोत बाँचे कि बाँचेन? हामी बाइबलभरि देख्छौँ। तपाईँ र मेरो विश्वासिलो जीवनले हामीले धेरैलाई इम्प्याक्ट पार्न सक्छौँ, धेरैलाई उद्धारताको राहमा ल्याउन सक्छौँ, उद्धारताको गोरेटोमा, परमेश्वरको नजिक, येशूको नजिक, क्रुसको फेदीमा ल्याउन पुर्याउन सक्छौँ। प्रभुले हामीलाई त्यत्तिकै धर्मीजन कहलाएर यो संसारमा राख्नुभएको होइन। हामीले प्रभुको वचन अनुसार जिउनलाई हो प्रियहरू। बट अल्सो his family, उसको विश्वासले बाँचेको छ। फेथ इन एक्सन। मैले याकुबको पुस्तक डल्लै पढाएको छु है हाम्रो मण्डललाई। त्यहाँनिर हामी एउटै कुरो देख्छौँ, फेथ इन एक्सन, विश्वास चाहिँ काममा प्रकट हुनुपर्छ। अनि त्यही नै भन्छ, नोआले पनि ट्रस्ट गर्यो परमेश्वरलाई, नोआले पनि परमेश्वरलाई विश्वास गर्यो, प्रभुको आवाजलाई सुन्यो, भरोसा गर्यो त्यो समयमा। अनि उसले परमेश्वरले जे भन्यो त्यो अराएको कुराहरू उसले गरेको छ। यसको मतलब उसको विश्वास चाहिँ कामले के गर्यो, प्रमाणीकरण दिन्छ। तपाईँ र मेरो विश्वास पनि तपाईँ र मैले कामले, तपाईँ र मैले जिउने शैलीले प्रकटीकरण गर्छ। हामी भन्छौँ नि, विश्वास हृदयमा छ नि, प्रभुको लागि के गर्नुपर्छ र भनेर हामी कतिपल्ट जिइरहेको हुन्छौँ। तर याद गर्नुहोस्, जसले प्रभुलाई विश्वास गर्छ नि उसको जीवनशैली नि गडली हुँदै जान्छ, ईश्वरीय हुँदै जान्छ। परमेश्वर हाम्रो जीवनमा जिउनुहुन्छ भने नि हाम्रो जीवन ईश्वरीय बन्दै जान्छ। अनि परमेश्वर हामीभित्र छ भने हाम्रो जीवन, हाम्रो जिउने शैली असल हुँदै जान्छ। सामुएलले मलाई देख्दै गर्दा, भाइले मलाई देख्दै गर्दा ऊ प्रभावित हुँदै जान्छ मेरो लाइफ जिउने शैलीबाट। अनि तपाईँ र मैले जिउने शैलीबाट एकअर्कामा हामी असर छोड्नुपर्छ, पोजिटिभ भाइब छोड्नु सक्नुपर्छ। त्यसैले तपाईँलाई मैले हेर्दै गर्दा वाउ, कस्तो सुन्दर जीवन जिएको भनेर देख्नुपर्छ। मलाई हेर्दै गर्दा तपाईँहरूले त्यो देख्नुपर्छ प्रियहरू हो। हामी जहिले मानिसको नेगेटिभ कुराहरू देख्छौँ, तर let's see positive कुरा हरेकको जीवनमा। अनि त्यसलाई नै हामी जहिले इन्करेज गरौँ एकअर्काको लागि। भोलि गएर त्यसले त्यो व्यक्तिको जीवनमा पनि इक्विप गरेर ल्याउँछ र हामी आफै पनि इन्सपायर हुँदै, इन्करेज हुँदै त्यो व्यक्तिको जीवनबाट अघि बढ्न सक्छौँ।
त्यसैले obedience to God in difficult times can result in the divine preservation and blessing. आज्ञाकारिताको जीवनले मात्र के ल्याउँदो रहेछ? हाम्रो जीवनमा ईश्वरीय प्रिजर्भेसन ल्याउँछ, ईश्वरीय संरक्षण ल्याउँछ आज्ञाकारिताले। अनि अथाह आशिषहरू चाहिँ आज्ञाकारिताको पछि पछि आउँछ। प्रियहरू, धेरैले यो बिर्सेका छन्, आज्ञाकारिताको जीवन जिउनै पर्छ र प्रभुमा विश्वास गर्नलाई भन्छ। तर याद गर्नुहोस्, if we need blessing from God, then we need to obey our God. ख्रीष्ट येशू प्रभुले प्रष्ट भन्नुभयो, do you love me? यदि तिमी मलाई प्रेम गर्छौ भने मैले भनेको आज्ञा पालन गर। प्रभुलाई प्रेम गर्ने र प्रभुलाई विश्वास गर्नेको पछि नै उहाँको निम्ति जिउने शैलीहरू बिल्डअप हुँदै जान्छ, राइट? त्यसैले प्रियहरू, हाम्रो टपिक के थियो? बिल्डिङ इन the storm. चाहे हाम्रो वरिपरि आँधी हुरी बेहेरी के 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 अप्ठ्यारोपनहरू जस्तो सुकै आओस्, तर त्यो सिचुएसनमा पनि, त्यो घडीमा पनि विश्वासिलो र भरोसा प्रभुलाई गरेर प्रभुको आज्ञाकारितामा आफ्नो जीवन जिएर हामीले आफूलाई स्थापना गर्नु आवश्यक छ। आमेन। नेक्स्ट स्लाइडमा हामी जाउँ। एप्लिकेसन हामीले अघि हेरिसक्यौँ। नेक्स्टमा जाउँ, लास्टमा होला यो divine surprises in moment of obedience. जेनेसिसको यहाँ लेखिएको छ, परमेश्वरले नोआलाई आज्ञा गर्नु भए बमोजिम तिनले सबै गरे। सबै गरे। धेरै जसो हुन्छ, मैले यति गरेँ भइगयो त। सेवकाईहरूमा हरेक कुराहरूमा हामीलाई कोही कोही बेला यस्तै हुन्छ, समस्या हरेक कुराहरू आइपर्छ। मैले अस्ति उद्धारको विषयमा शिक्षाहरू दिँदै गर्दा मैले एउटै कुरा भनेको थिएँ प्रियहरू, लुसिफर शैतानले उनीहरूलाई वर्सिप गर भनेर कहिले भन्दैन, तर लुसिफर शैतानको ट्याक्टिक एउटै मात्रै छ, exalt yourself, do whatever you want do. त्यसले खालि त्यसरी हामीलाई त्यसको जाल फ्याँक्छ। त्यो बल्छीमा के के वाम लगाउँछ नि, गनेउलाहरू लगाएर यसो फ्याल्छ अनि माछा आउँछ नि त। त्यसको ट्याक्टिस त्यही हो। त्यसले मलाई पुज न, मलाई पुज भन्दैन शैतानले, एउटै कुरो भन्छ, ओइ आफूलाई हेर न, आफूलाई हेर, आफ्नो लागि गर न, आफ्नो लागि गर, परिवारको लागि गर न, परिवारको लागि गर, कहाँ खालि प्रभु प्रभु भनेर कहाँ? त्यसको त्यति नै हो ट्याक्टिस। अनि we need to be careful, be alert in this time. हामीलाई प्रभुको काम गर्न नदिन, प्रभुको निम्ति जिउन नदिन धेरै त्यस्ता शैतानको जाल, युक्ति, ट्याक्टिसहरू त्यसले बाटोभरि हालिदिएको हुन्छ। अनि हामीले एउटै कुरो गर्नुपर्छ, त्यसलाई पन्साउँदै प्रभु बाटो खोलिदिनुहोस् त, अगाडि त लाल समुद्र पो छ त प्रभु, कसरी तरेर जानु? प्रभुले लाल समुद्र दुई भाग पार्नुभयो त। समस्या आउँदाखेरि तपाईँ र म स्वयंले त्यसलाई नियन्त्रण गरेर त्यसलाई आफ्नो वेले बनाउनु हुँदैन। मैले अर्को एउटा टपिक तयार गर्दैछु, फलो जिजस भनेर, त्यसमा म तपाईँहरूलाई देखाउँछु। एउटा भिडियो मैले त्यहाँ राखेको छु, त्यो भिडियो म तपाईँहरूलाई देखाउनेछु। आफ्नो वेले हुँदैन प्रियहरू, तर प्रभुको वे खोजौँ हामी है। म आफै पनि है, सबै यो कुराहरूमा। नेक्स्टमा हामी जाउँ। लोयल्टी अलवेज रिवार्डेड। वफादारी जहिले पनि वफादारिताले के ल्याउँछ? इनाम ल्याउँछ, पक्का ल्याउँछ। नोवास ओबिडियन्स, नोवाको आज्ञाकारिताले के रिजल्ट ल्यायो? यस्तो एउटा रिजल्ट ल्यायो, उनीहरू पनि बाँच्यो, परिवार पनि बाँच्यो, अनि उनीहरूले धेरै जीवजन्तुहरूलाई पनि नोआ साथसाथै बचाउन सक्यो। अनएक्सपेक्टेड ब्लेसिङ हो, म विश्वास गर्छु यो सबै प्रभुको नियन्त्रण र प्रभुको उद्देश्य थियो। तर पनि त्यो बेलामा नोआको लाइफबाट हामीले सिकिरहेको छौँ प्रियहरू, अनएक्सपेक्टेड ब्लेसिङ भन्दैछ यहाँ, सोच्दै नसोचेको आशिषको कुराहरू गरेको छ यहाँ। नोआको जीवनमा त्यो प्राप्त भएको छ कि त्यो हावा हुन्डरी आइरहेको बेलामा, त्यो जलप्रलयले वरिपरि, त्यो इभिल पिपलहरूले वरिपरि त्यो निन्दा गिल्लाहरू सधैँ गर्दा पनि उसले चाहिँ यस्तो खालको एउटा ब्लेसिङलाई एक्सपिरियन्स गरेको छ, जुन चाहिँ अनएक्सपेक्टेड ब्लेसिङ थियो। विश्वास अनि त्यो सोच्नै नसक्ने आशिषहरू उसले पाएका छन्। अनि एउटा कुरा उसले थाहा गरेको छ, गड अनर्स फेथफुलनेस। परमेश्वरले नि जहिले पनि विश्वासयोग्य व्यक्तिलाई आदर गर्नुहुन्छ। He honor faithful person. विश्वासयोग्य व्यक्तिलाई जहिले पनि परमेश्वरले पनि आदर गर्नुहुन्छ। म जहिले पनि भन्ने गर्छु, if we honor God, then God will in return he gonna honor you, he gonna honor us. प्रभुले हामीलाई आदर गर्नुहुन्छ यदि हामी उहाँप्रति विश्वासयोग्य बन्यौँ भने। Faithfulness to God is rewarded even in the midst of difficult situation. हाम्रो परिस्थितिहरू नराम्रो भए तापनि त्यो बेलामा हामी विश्वासयोग्यको जीवन जिउँछौँ भने परमेश्वरले हामीलाई इनाम दिनुहुन्छ। आमेन, आमेन। नेक्स्टमा जाउँ हामी। सक्यो अब एप्लिकेसनमा होइन, अर्कोमै जाउँ, अर्कोमै, अर्कोमै। यो पनि होइन, यो सकिसकेँ मैले। हो, यहीँ राखिदिउँ, यसलाई सबै देखाइदिउँ, देखाइदिँदा हुन्छ। परमेश्वरको करार अनि परमेश्वरले दिनुहुने प्रमिस गर्नुभएको आशा हामी यहाँ देख्छौँ प्रियहरू। कम्प्लिट प्याकेज देख्छौँ प्रभुको योजनामा। प्रभुलाई विश्वास गर्नु, ट्रस्ट गर्नु, आज्ञाकारिताको जीवन जिउनु, लोयल्टीको जीवन जिउनु, वफादारी हुनु, अनि त्यस पश्चात परमेश्वरको करार स्थापना हुनेछ। हालेलुया! परमेश्वरले करार स्थापना गर्नुहुन्छ अनि परमेश्वरले नयाँ आशाको कुरा प्रमिस गर्नुहुन्छ, प्रतिज्ञा गर्नुहुन्छ, नयाँ आशा ल्याउनुहुन्छ। जेनेसिस 9:11 म तिमीहरूसित मेरो यो करार स्थापित गर्दछु कि सबै प्राणी फेरि कहिले प्रलय, जल प्रलय, पानीको प्रलयले नष्ट हुने छैन अनि पृथ्वीलाई सर्वनाश गर्न फेरि कहिले जल प्रलय हुने छैन। नेक्स्ट स्लाइडमा जाउँ। त्यहाँनिर छ इस्टाब्लिसमेन्ट अफ the covenant. विश्वास, भरोसा, आज्ञाकारिता, वफादारिता। Then next he gonna establish his covenant. उहाँले आफ्नो करार स्थापना गर्नुहुन्छ त्यस्तो व्यक्तिसँग जसले प्रभुलाई विश्वास गर्छ, जसले प्रभुलाई भरोसा गर्छ, जसले प्रभुप्रति वफादार र आज्ञाकारिताको जीवन जिउँछ, अनि त्यो व्यक्तिसँग परमेश्वरले आफ्नो करार स्थापना गर्नुहुन्छ। अनि त्यो व्यक्तिसँग परमेश्वरले नयाँ नयाँ उहाँको उद्देश्यहरूमा त्यो व्यक्तिलाई प्रयोग गर्नुहुन्छ। आमेन, आमेन। God established a covenant with Noah after the flood, promising never again I destroy the entire earth with water. म फेरि पानीले संसारलाई कहिले खतम गर्ने छुइनँ, म यो करार बाँध्दछु। अनि त्यो करार पनि उहाँले कसरी बाँध्नुभयो थाहा छ प्रियहरू? इन्द्रेणी। जब जब पानी पर्छ नि प्रियहरू, इन्द्रेणी लाग्छ। अनि प्रभुले त्यतिखेर यो कुराहरू सोच्नुहुन्छ, सम्झिनुहुन्छ, म जल प्रलयले, पानीले म नष्ट गर्दिनँ। अनि हामीलाई पनि त्यो कुराहरू थाहा हुँदछ। प्रमिस अफ होप, परमेश्वरले आशाको प्रतिज्ञा गर्नुहुन्छ। Even after storm, God establish alliances of hope in Noah's life. याद गर्नुभएको छ प्रियहरू? त्यस्तो विकराल परिस्थितिहरूको बावजुद पनि त्यो सकिएपछि उता परमेश्वरले नोआको जीवनबाट के गर्नुहुन्छ? आशा राखिदिनुहुन्छ। अनि नोआको जीवनबाट एलायन्स गरेर परमेश्वरले आफ्नो करारलाई अगाडि बढाउनुहुन्छ। आफ्नो एलायन्स भनेको चाहिँ नेपालीमा नोआसँग परमेश्वरले साझेदारी गर्नुहुन्छ है। Trust in divine promises. नोआले जहिले पनि डिभाइन प्रमिसेसलाई ट्रस्ट गरेको छ? We know, we trust Samuel भाइ, म एल्डर बाबुहरूलाई यहाँ भएकोलाई सबैलाई ट्रस्ट गर्छु। तर the question is that म के मेरो प्रभुलाई ट्रस्ट या गर्दिनँ? इम्पोर्टेन्ट कुरा त्यो हो। परमेश्वरलाई ट्रस्ट गर्नुपर्छ मोर है। अनि त्यो हामी मानिसको कुराहरूलाई, प्रमिसेसहरूलाई भन्दा पनि we need to trust, we need to believe that God promises, and God promises is only the divine promises. Divine means ईश्वरीय, अलौकिक परमेश्वरको त्यो प्रतिज्ञाहरू छ, त्यसमा भरोसा गर्नुहोस्, एज नोआ did. अनि they are there his anchor in the midst of adversity. तपाईँहरूलाई थाहा छ, एउटा पानी जहाज समुद्रमा तरिरहेको हुन्छ, हावा हुन्डरी मडारिएर आउँछ, अनि त्यो पानी जहाजलाई स्टेबल केले गर्छ? एङ्करले गर्छ। एङ्कर भनेको के हो थाहा छ? त्यो एङ्कर यति गह्रौँ हुन्छ, टन टनको गह्रौँ हुन्छ, अनि त्यो चाहिँ त्यो पानी जहाजबाट हावा हुन्डरी आउँदा स्वाट्ट छोडिदिन्छ मुनि, अनि त्यो एङ्कर गएर मुनि समुद्रको फेदमा गएर के गर्छ? केही झाडीमा माटोमा त्यो अङ्कुशे जस्तो हुन्छ, त्यो अल्झिन्छ, अनि माथिको जहाज स्टेबल हुन्छ। तपाईँ र मेरो लाइफको एङ्कर के हो? तपाईँ र मेरो लाइफलाई स्टेबल गराउने कुरा के हो? Only God, only God, only trust our God, only believe our God, only obedience our God, faithful in God. यो सबै कुरा हाम्रो लाइफको एङ्कर हो प्रियहरू, एङ्कर हो। नेक्स्टमा जाउँ त हामी। यहाँ आएछौ, अलिक तर्सेँ त हौ मैले, तर्साएँ त हौ, अघि आएछ नि त, अघि कतिखेर लगाइदिएछ। एङ्कर भनेको माथि पानी जहाज छ, मुनि एङ्कर भनेको यस्तो हुन्छ, अनि त्यसले गएर रोक्छ, त्यसले स्टेबल बनाइन्छ माथिको समुद्रमाथिको पानी जहाजलाई। हाम्रो जीवनमा पनि है यही कुराहरू। Even after storm, God establish alliance of the hope in our lives. We must trust in divine promises, because if we trust his divine promises, यदि हामीले उहाँको अलौकिक अनि ईश्वरीय प्रतिज्ञामा भरोसा आशा गऱ्यौँ भने नि त्यो चाहिँ के हो? हाम्रो लागि एउटा एङ्कर हो। चाहे हाम्रो जीवनमा जस्तै परिस्थितिहरू आउँदाखेरि पनि, जस्तै परिस्थितिहरू किन नआओस्, तर त्यो बेलामा परमप्रभुको प्रतिज्ञालाई भरोसा गर्नुहोस्। त्यो चाहिँ हाम्रो जीवनलाई स्टेबल गराउने एङ्कर हो। आमेन, आमेन। ल लास्टमा जाउँ, लास्टमा एकैचोटि कन्क्लुजनमा जाउँ। प्रियहरू, पिक्चरले येशूलाई पछ्याउ भन्दछ। येशूलाई पछ्याउनु भनेको चाहिँ बिलिभ, ट्रस्ट, ओबिडियन्स, फेथफुलनेस, अनि त्यहाँदेखि के हो लास्ट? हजुर के हो? खोइ त चारटा भयो, अर्को लास्टमा चाहिँ के हो? हजुर, ओबिडियन्स भयो, trust in his divine promises, hope, आशा गर्नुहोस् उहाँको प्रतिज्ञाहरूमा। याद गर्नुहोस् प्रिय, हामीलाई उहाँले एक दिन बादलको सवारीमा आएर लानुहुन्छ भनेर हामी जहिले बोल्छौँ नि, आशा गर्नुहोस् त्यसमा। आशा भनेको चाहिँ यस्तो ठुलो कुरा हो, त्यसले हामीलाई बल दिन्छ। प्रियहरू, आशा गर्नुहोस्। हेर्नुहोस्, in this message we learn that like Noah, our faith is tested in the midst of adversity. है, यहाँबाट हामीले सिक्ने कुरा भनेको त्यही नै हो। In this message we learn that Noah जस्तै गरेर हामीले पनि विश्वासको जाँच हुन्छ प्रियहरू। प्रभुले परीक्षा गर्नुहुन्न, तर प्रभुले हामीलाई टेस्ट गर्नुहुन्छ। Temptation come from Satan and God allows sometime that temptation हाम्रो लाइफमा हुन दिनुहुन्छ। तर temptation not from God, but test is from God. अनि हाम्रो विश्वासको जाँच हुन्छ प्रियहरू कोही बेला। अनि आफू चाहिँ अनि मुख बङ्गाएर एकतिर गयो भने पास हुँदैन, फेल हुन्छ। अनि त्यसलाई जिम्मेवारी नै धेरै आउँदैन। त्यो कुराहरू याद गर्नुपर्छ। Obedience to God lead us to divine surprises and preservation in times of storm. May we apply this lesson to our lives, trusting in God's vision and control even when we face bad days. नराम्रो परिस्थिति पूर्ण जीवन वातावरण हुँदै गर्दा, दिनहरू आउँदै गर्दा पनि प्रभुलाई भरोसा गरौँ। अनि यो लेसनले यही कुरा देखाउँछ, उहाँलाई विश्वास गरौँ, उहाँलाई भरोसा गरौँ। एउटै कुरा नबिर्सौँ, उहाँमा सबै कुराको कन्ट्रोल छ। उहाँमा कुनै कुरा लुकेको छैन। उहाँले जहिले पनि हामीलाई हेरिरहनु भएको छ, जहिले पनि हामीलाई फलो गरिरहनु भएको छ। अनि हामी सबैले भनौँ, आमेन, आमेन, आमेन। के हामी येशूलाई नोआको जीवन जस्तै गरेर पछ्याउन चाहन्छौँ? यदि चाहन्छौँ भने हामी सबै पाउमा उठौँ। हामी सबै पाउमा खडा हौँ। हामी सबैजना प्रभुलाई पछ्याउनेहरू है, प्रभुलाई पछ्याउन चाहनेहरू, प्रभुको आवाजलाई सुन्ने चाहनेहरू, प्रभुको दर्शन, प्रभुको भिजन, प्रभुको कन्ट्रोललाई हामी बुझ्नु पर्दछ प्रियहरू। We trust because He is omnipotent, सर्वशक्तिमान। We believe Him because He is everywhere. तपाईँसँग हुनुहुन्छ, मसँग हुनुहुन्छ, उहाँ जहाँ पनि हुनुहुन्छ। And He knows everything. We need to believe this. उहाँलाई सबै कुराहरू थाहा छ प्रियहरू। ल आउनुहोस् त, हामी एकछिन हाम्रो आँखाहरू बन्द गरौँ त, अनि प्रभुलाई भनौँ त, प्रभु, तपाईँ जस्तो परमेश्वर मैले पाएको छु, तपाईँ जस्तो परमेश्वर मैले पाएको छु, जसले मेरो एक एक कुरा जान्नुहुन्छ, हर पल हर क्षण मलाई हेर्नुहुन्छ, मलाई निहाल्नुहुन्छ, मेरो हरेक कुरा जान्नुहुन्छ, मेरो हृदय जान्नुहुन्छ, मेरो गल्ती।